कहिलेकाहीँ यसमा एउटा गीत राम्रो सुरले मात्रै त्यो मान्छेले कन्फर्म जित्छ भनेर भन्न सकिँदैन। यहाँले हेर्नुभयो, यसमा भोटिङ पनि हुन्छ, पर्फर्मरको पनि कुरा हुन्छ। र यहाँले यदि इनकेस अहिले इन्डियन आइडल हेर्नु भएको छ भने त्यहाँ अहिले एकजना बाहुबली जस्तो चलेको मुभीमा गीत गाएको साउथ इन्डियन पनि अहिले पार्टिसिपेन्ट भएर आउनु भएको छ। यो एउटा प्लेटफर्म हो। कतिजनाले यो नेपालका पनि थुप्रै प्रतिभाहरू छन् जसले युट्युबमा आफै गीत गाएर धेरैजना मैले पनि देखेको छु, सुनेको छु, उहाँले कति राम्रो राम्रो गीत गाउनु भएको छ। त्यसलाई पनि एउटा अर्को प्लेटफर्ममा लाने यो एउटा माध्यम हो।
यस्तो छ है, त्यो जवाफ उहाँले भन्दा सायद हामीले दिन्छौँ होला, किनकि उहाँले नोकझोक गर्नुभयो भने हामीले उडाइदियौँ भने त्यो रहँदैन होइन।
जजहरूले नै बोलाउन।
हुन्छ।
उहाँहरू।
It will be the
अनि म्याक्सिमम् हामी अब अलिकति यो भ्युवरहरूलाई पनि हेर्ने किसिमको, तर अति खालको त हामी गर्दैनौँ होला, होइन? हामी जो भाग लिन आउनेहरू, चाहे जो राम्रो गाउने चाहे नराम्रो गाउने जस्तो सुकै होस्, होइन, तर म्युजिक मन पराएर गाउनेहरूलाई चाहिँ हामी चाहिँ एकदम रेस्पेक्ट गरेर उनीहरूलाई एउटा स्पेस दिएर मात्रै हामी यसो एन्टरटेन अलिअलि हुन्छ होला।
I think पक्कै पनि अलिकति एन्टरटेनिङ चाहिँ हुन्छ होला। हामीले पनि सोचेका छौँ खास यो इभेन्टबाट, यो प्रोग्रामबाट।
त्यो कहिले कहिले अचानक आउने कुराहरू पनि हुन्छ, धेरै कुराहरू त, होइन? तिमी के भन्छौ?
नोकझोक सुरु भयो।
हुन्छ, हामीलाई थाहा छ। त्यो हुँदाखेरि चुप्पो लाएर ठुस्स परेर त बसिँदै बसिँदैन होला र त्यहाँ सके सक्दो नेचुरल हुने प्रयास गर्ने हो। नेचुरल्ली मलाई थाहा छ, नुई दाईको ह्युमर मलाई वर्षौँदेखि थाहा छ, उहाँलाई धेरै बोल्नै पर्दैन, दुईवटा कुरा बोले पुग्छ, त्यो कुराहरू आउँछ। र यो गर्ने भन्दा नि यो अटोमेटिकल्ली हुने कुरा हो। हामी जस्ता छौँ त्यस्तै प्रेजेन्ट हुने हो। हामी रमाइलो छौँ भने रमाइलो प्रेजेन्ट हुन्छौँ, झगडा पऱ्यो भने झगडै हुन्छ, त्यही नै हो खास चाहिँ।
All right, that was convincing.
गाउन पाउनुहुन्छ तर त्यो अप्सन मात्रै हो। नेपाली पनि गाउन सक्नु पऱ्यो, किनकि वर्ल्डमा जहाँ पनि हेर्नु उसले आफ्नो नेसनल ल्याङ्ग्वेजमा पनि गाउँछ र एक्स्ट्रा अप्सनमा अरू गाउन सक्छ। तर नेपाली गाउन सक्नु भएन भने एउटा पोइन्टमा पुगेर तपाईँ आउट भइहाल्नु। गाउन पाउनुहुन्छ तर त्यो अप्सन मात्रै हो। नेपाली पनि गाउन सक्नु पऱ्यो, किनकि वर्ल्डमा जहाँ पनि हेर्नु उसले आफ्नो नेसनल ल्याङ्ग्वेजमा पनि गाउँछ र एक्स्ट्रा अप्सनमा अरू गाउन सक्छ। तर नेपाली गाउन सक्नु भएन भने एउटा पोइन्टमा पुगेर तपाईँ आउट भइहाल्नुहुन्छ।
जस्तो एउटा मलाई जिज्ञासा लाग्यो कि जस्तो तपाईँहरूले यो जुन देखाउनु भयो नि भिजुअल शुभकामनाहरू देखाउनु भयो नि, त्यो शुभकामनामा प्रशान्त तामाङजी छुट्नुभयो जो चाहिँ मेन आइडल हुनुहुन्छ, इन्डियन आइडल।
Got it.
तपाईँहरूले त्यो जानी जानी छुटाउनु भयो, उहाँलाई भेट्नु भएन कि या त्यो आवश्यक ठान्नु भएन?
होइन, यहाँ धेरै हुनुहुन्छ, हामीले जसको देखाएको छैनौँ। सबैलाई रिप्रेजेन्ट गर्नलाई यति इनफ हुन्छ जस्तो लाग्यो भएर मात्रै यति प्रेजेन्ट गरे, अब उहाँलाई छुटाएको या बिर्सेको केही पनि होइन।
तर त्यो देखाएको अझ बेस्ट हुन्थ्यो नि त, उहाँ त अझ नेपाली।
थुप्रै पार्टहरू मध्ये जस्ट फ्यु पार्ट मात्रै आज यहाँ प्ले गऱ्यौँ। फेरि आज एक घन्टै, एक डेढ घन्टै खाइन्छ अडियो भिडियो धेरै प्ले भयो भने।
सुशीलजी, एकछिन, त्यो प्रशान्त तामाङजीको कुरा भयो। यो इन्डोर्समेन्ट जब आउँछ, हामीले इन्डोर्समेन्ट गरिदिनु पर्यो भनेर हामीले भन्ने फ्रिमेन्टल मिडियालाई भनिसकेपछि उनीहरूको त्यो बेलामा प्रोग्रामहरू चलेको थियो र उनीहरूले सिलेक्ट गरेर त्यहाँबाट उनीहरूले आफैले खिचेर हामीलाई पठाइदिएको हो। त्यही भएर यसमा हामीले पर्टिकुलर यही मान्छेलाई गर्दा हामीले त्यो बेलामा भन्यौँ, लकिली उदित नारायण झा हुनुहुन्थ्यो, उहाँले दिन पाउनुभयो। प्रशान्त तामाङ पनि हामीले कुरा गरेका थियौँ, प्लस अरू त्यहाँ धेरै नेपालबाट इन्डियामा गएर यो गायन क्षेत्रमा नाम कमाएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। हामीले सबैलाई भन्यौँ, तर उहाँले खिच्दा र उहाँले त्यो बेलामा इन्डियामा जे अभाइलेबल उहाँले गर्न सक्नुभयो त्यसको आधारमा उहाँले बनाएर पठाइदिनु भएको हो।
के भनेर?
यो जुन शुभकामनाहरू यो हाम्रो हातबाट हामीले बनाएको होइन, यो फ्रिमेन्टलले इन्डियाबाट बनाएर पठाइदिएको हुनाले यहाँले भनेअनुसार प्रशान्तजीको चाहिँ नआएको हो, अदरवाइज हामीले बनाएको चाहिँ होइन।
हजुर। हजुर। के लेखेको सर? केही बुझ्दै बुझिनँ सर, म अहिले एकैछिनमा कल गरौँ।
अहिले क्लियर।
जो तिनजना जजलाई मेरो जो कति हेर्न पाउँछ।
यस्तो छ है, त्यो जवाफ उहाँले भन्दा सायद हामीले दिन्छौँ होला, किनकि उहाँले नोकझोक गर्नुभयो भने हामीले उडाइदियौँ भने त्यो रहँदैन होइन। त्यही भएर सायद त्यो हामी कोसिस गर्छौँ, नोकझोक हुनैपर्छ भन्ने होइन। तपाईँलाई नोकझोक मन पऱ्यो होला, कसैलाई त्यो मन नपर्न पनि सक्छ। हाम्रो आफ्नै, उहाँहरूको आफ्नै वे छ, त्यो वे मध्ये कुन चाहिँ वे हामीलाई ठिक लाग्छ हामी त्यही प्रेजेन्ट गर्छौँ। सायद नोकझोक पनि त्यसमा आउँछ होला।
जजहरूले नै बोलाउन उहाँहरू।
हुन्छ।
It will be the part of the production, होइन?
या प्रोडक्सनको उहाँहरूको कुरा हो।
अलिअलि अब हामी अनि म्याक्सिमम् हामी अब अलिकति यो भ्युवरहरूलाई पनि हेर्ने किसिमको, तर अति खालको त हामी गर्दैनौँ होला, होइन? हामी जो भाग लिन आउनेहरू, चाहे जो राम्रो गाउने चाहे नराम्रो गाउने जस्तो सुकै होस् होइन, तर म्युजिक मन पराएर गाउनेहरूलाई चाहिँ हामी चाहिँ एकदम रेस्पेक्ट गरेर उनीहरूले एउटा स्पेस दिएर मात्रै हामी यसो एन्टरटेन अलिअलि हुन्छ होला।
I think पक्कै पनि अलिकति एन्टरटेनिङ चाहिँ हुन्छ होला। हामीले पनि सोचेका छौँ खास यो इभेन्टबाट, यो प्रोग्रामबाट।
त्यो कहिले कहिले अचानक आउने कुराहरू पनि हुन्छ, धेरै कुराहरू त होइन। तिमी के भन्छौ?
नोकझोक सुरु भयो।
सबभन्दा पहिला त्यहाँ अब हामीले सबै पार्टिसिपेन्टहरूलाई बेस्ट अफ लक सबैले दियो, हामीलाई कसैले पनि दिएको छैन। सबभन्दा सिरियस काम हामी नै गर्दैछौँ जस्तो लाग्छ मलाई। अब जोक गर्ने भन्दा नि जोक हुने कुरा हो, हामी कति धेरै सिरियस भयो भने त्यहाँ मजा पनि आउँदैन र दिनभरि बस्नुपर्ने हुन्छ, हामीलाई थाहा छ। त्यो हुँदाखेरि चुप्पो लाएर ठुस्स परेर त बसिँदै बसिँदैन होला र त्यहाँ सके सक्दो नेचुरल हुने प्रयास गर्ने हो। नेचुरल्ली मलाई थाहा छ नुयो दाईको ह्युमर मलाई वर्षौँदेखि थाहा छ, उहाँलाई धेरै बोल्नै पर्दैन, दुईवटा कुरा बोले पुग्छ, त्यो कुराहरू आउँछ। र यो गर्ने भन्दा नि यो अटोमेटिकल्ली हुने कुरा हो। हामी जस्ता छौँ त्यस्तै प्रेजेन्ट हुने हो। हामी रमाइलो छौँ भने रमाइलो प्रेजेन्ट हुन्छौँ, झगडा पऱ्यो भने झगडै हुन्छ, त्यही नै हो खास चाहिँ।
All right, that was convincing.
त्यसको पछाडि के कारण हो होइन, त्योभन्दा माथिकोले भाग लिन नपाउनुको कारण के हो, त्यो एउटा प्रश्न पारिदिनु होला। र अर्को यस्तै उद्देश्य लिएर सुरु गरिएको थियो नेपाली तारा, मलाई लाग्छ इन्दिरा जोशीलाई पनि यो कुरा याद होला, तर यसले निरन्तरता पाउन सकेन है, यो इरेगुलर भयो। अब तपाईँहरूको यो जुन नेपाल आइडल भन्ने छ, यसलाई निरन्तरता दिनको लागि तपाईँसँग भरपर्दो केही त्यस्तो केही चिजहरू छ भने पनि त्यसलाई प्रश्न पारिदिनु होला। अर्को कुरा थिएटरको कुराहरू हो। अब नेपालको यस्तै हो, अब हाम्रो चाहिँ एक्जिबिसन हल त त्यस्तो छ, अब यो अरू अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी चाहिँ क्वालिटी दिन्छौँ भनेर जुन भन्नुभएको छ, त्यो अन्तर्राष्ट्रिय स्तरको क्वालिटी दिनको लागि तपाईँले अन्तर्राष्ट्रिय स्तरको थिएटर बनाउनुको लागि कति समय लाग्छ र यो कहाँ बनाउनुहुन्छ, यो पनि प्रश्न पारिदिनु होला। धन्यवाद।
तपाईँको म उत्तर दिन चाहन्छु, प्रश्नको लागि धन्यवाद। तपाईँले भन्नुभएको एजको यो सुरुमा हामीले यहाँलाई भन्यौँ कि यो इन्टरनेसनल फ्रेन्चाइज हो भनेर। यसमा धेरै जसो कुराहरू हामीले उसको अन्तर्राष्ट्रिय मापदण्डको आधारमा हामीले पालना गर्नुपर्ने हुन्छ र एज बार भनेको पनि 16 to 30 भनेको हामीले उहाँहरूबाटै लिएको हो। त्यो भनेको उहाँहरूको सोचाइमा यङ एट हार्ट भनेर भन्छ र त्यसमा बढी प्यासन र यो जुन सिङ्गिङमा धेरैजना मान्छेहरूले जुन ट्यालेन्टहरू आउने अगाडि बढ्ने एउटा एज भएर उहाँहरूले साइन्टिफिकली राख्नु भएको होला या उहाँको सोको फर्मेट त्यस्तो होला, that we have to follow. त्यस कारण हामीले त्यसमा केही चेन्ज गर्न मिल्दैन। लास्ट टाइम हाम्रो कति स्पोन्सरहरूले त्यो एजको बारेमा पनि कुरा गर्नुभएको थियो, हामीले चेन्ज गर्न सकेनौँ, त्यस भएर हामीले फलो गर्नुपर्छ। अर्को यहाँले भन्नुभयो कन्टिन्युटीको कुरा हो। म यहाँलाई भन्न चाहन्छु, हामीले यो 3 सिजनको लागि अहिले हामीले एग्रिमेन्ट गरेर ल्याएका हौँ, ताकि यो 3 सिजन अब कस्तो हुन्छ भने एक सिजन गरेरै अब हाइप भए पनि या कम भए पनि फेरि अर्को सिजनमा डिस्कन्टिन्युसनको डिसिजन गर्नु राम्रो पनि हुँदैन र एउटा प्रोग्राम बिल्डअप गर्नलाई टाइम पनि लाग्छ र त्यो प्रतिभाहरू आउनको लागि मलाई यस्तो सो छ, त्यहाँ गएर मैले मेरो ट्यालेन्ट देखाउन सक्छु र मैले त्यहाँ गएर केही गर्न सक्छु भनेर जब भयो भने यो फर्स्ट सिरिज हुने बित्तिकै अरू मान्छेहरू पनि यसमा धेरै प्रोत्साहित भएर कतिले प्र्याक्टिस गर्न थाल्नुहुन्छ होला, कतिले यसलाई जो मान्छे म्युजिकमा लाग्नु भएको थियो उहाँले अरू त्यसलाई त्यसको एउटा पोलिसिङतिर त्यसलाई अझै राम्रो गर्न खोज्नुहुन्छ। त्यही भएर एक सिजनमा यसको जजमेन्ट हुँदैन। हामीले 3 सिजनसम्म कन्ट्र्याक्ट गरेका छौँ। हामी पहिला 3 सिजन जान्छौँ, त्यसपछि यसको फर्मेट जस्तो यहाँले हेर्नुभयो इन्डियामा पनि इन्डियन आइडल जुनियर भनेर भयो, यसको सर्टेन फर्मेट्सहरू चेन्ज हुन सक्छ। अब अर्को रह्यो थिएटरको कुरा। अब अनलकिली अब हामीसँग थिएटर थिएन, अब के गर्ने, नेपालमा हामीले धेरै थिएटरहरू हेऱ्यौँ जहाँ हुनसक्छ कि भनेको त्यो स्ट्यान्डर्डको हुन सकेन, त्यही भएर हामी आफैले बनाउनु पर्ने भएको छ। त्यसको एउटा प्रिपरेसनदेखि लिएर सबै कुराहरू भएको छ। हाम्रो जुन बेलामा हामीसँग गाला राउन्ड सुरु हुन्छ त्यो बेलामा हाम्रो आफ्नै थिएटरमा हामीले गर्नुपर्ने हुन्छ, किनभने यसको लाइटनिङ सबै सिस्टम अब यहाँलाई भन्दा क्यामेरा अपरेसनदेखि लिएर सबै कुराहरूमा त्यो स्ट्यान्डर्ड मिट गर्न अहिले भएको एक्जिस्टिङ थिएटरमा हामीलाई पोसिबल छैन र हामी आफै बनाउँदैछौँ र हाम्रो गाला राउन्ड सुरु हुँदा हाम्रो आफ्नो थिएटर हुन्छ। यो थिएटर हाम्रो टेलिभिजनको अफिस सँगसँगै बुद्धनगरमा हुनेछ र सबैजनालाई त्यहाँबाट हामी पछि सबै प्रोग्रामहरू त्यहाँ हामीले रेकर्ड गर्नेछौँ। Thank you. यसलाई यसरी भनौँ, यो एउटा प्रतिभाको खोजी हो। कहिलेकाहीँ यसमा एउटा गीत राम्रो सुरले मात्रै त्यो मान्छेले कन्फर्म जित्छ भनेर भन्न सकिँदैन। यहाँले हेर्नुभयो, यसमा भोटिङ पनि हुन्छ, पर्फर्मरको पनि कुरा हुन्छ। र यहाँले यदि इनकेस अहिले इन्डियन आइडल हेर्नु भएको छ भने त्यहाँ अहिले एकजना बाहुबली जस्तो चलेको मुभीमा गीत गाएको साउथ इन्डियन पनि अहिले पार्टिसिपेन्ट भएर आउनु भएको छ। यो एउटा प्लेटफर्म हो। कतिजनाले यो नेपालका पनि थुप्रै प्रतिभाहरू छन् जसले युट्युबमा आफै गीत गाएर धेरैजना मैले पनि देखेको छु, सुनेको छु, उहाँले कति राम्रो राम्रो गीत गाउनु भएको छ। त्यसलाई पनि एउटा अर्को प्लेटफर्ममा लाने यो एउटा माध्यम हो। प्लस यो अब यहाँ त यो कुरा जजहरूले अझै भन्न सक्नुहुन्छ होला, हामी त्यो विषयको अलिक ज्ञान पनि छैन कि गाउने भनेको कुरा कसैको स्वर, त्यो कसैले पाएको गड गिफ्टेड या सरस्वतीको प्रसाद भन्नुहोस्, त्यो पहिला गाइराखेकोले मात्रै हुन्छ भन्ने छैन। अब यहीँ हाम्रो अगाडि कालीजी हुनुहुन्छ जज, उहाँको अब नयाँ गीतहरू कति हिट छ भन्नुहोस् न, यहाँ त कति वर्षदेखि अरू पनि हुनुहुन्छ नि। भनेको मतलब यो प्रतिभा भनेको राम्रो कुरा र धेरै मान्छेलाई कर्णप्रिय हुने कुरा, त्यो भनेको कुनै पनि समयमा कोही पनि मान्छेले कुनै पनि एजमा आउन पनि सक्छ हो। त्यसलाई पोलिसिङ अफकोर्स गर्नुपर्छ, मेहनत गर्नुपर्ला। तर यो भनेर यस्तो होइन कि नयाँले अब पुरानोसँग कम्पिट गर्न सक्दैन, एक्सपिरियन्स मात्रै हो भन्ने त्यो हामीलाई लाग्दैन पनि। र यो एक्सपिरियन्स सँगसँगै एउटा एक्स फ्याक्टर भन्नुहोस् न, जसले त्यो दर्शकलाई तान्न सक्छ, एउटा पर्फर्म डेलिभरेसन जसको छ त्यो हुन सक्ने हो। त्यस कारणले यसमा केही फरक पर्दैन। हामीले व्यावसायिक रूपमा एउटा सर्टेन लेभलमा इन्भल्भ भएको उहाँहरूलाई पनि हामीले ओपन गरेको, त्यसले पनि मेरो विचारमा यो प्रोग्रामको क्वालिटीलाई इन्हान्स नै गर्छ होला। Thank you.
यो पार्टिसिपेन्ट आयोजकको नियन्त्रणमा, आयोजकले भनेको अनुसार हिँड्नुपर्ने भन्ने एउटा नियम हुन्छ प्रायः। हाम्रो यो नेपाल आइडलमा त्यस्तो कन्ट्याक्ट हुन्छ कि हुँदैन? जसले जित्छ उसले चाहिँ एक वर्षभरि अरूले उसले आफ्नो खुसी गीत गाउन नपाउने टाइपको हुन्छ नि, त्यो केही
हुन्छ, हामीले त्यही कन्डिसन अफ प्राइसमा जुन कन्ट्र्याक्ट लेखाएको छ नि, कन्ट्र्याक्ट भनेकै त्यही हो, त्यो हुन्छ, यहाँ पनि हुन्छ।
त्यो सायद हाम्रो फर्ममा छ,
किनकि हामी त्यो गराउनुभन्दा पहिल्यै फर्ममा साइन पनि गराउँछौँ। त्यो रजिस्ट्रेसन फर्मसँगै यो अर्को एउटा फर्म पनि दिन्छौँ हामी, त्यसमा यो कुरा सब लेख्नु।
भनेको एक वर्षभरि नै हुन्छ,
एक वर्ष हुन्छ
अर्को नाइँ।
किनभने म यहाँलाई अलिकति प्रश्न पार्ने कोसिस गरौँ, यो प्रायः सबै सोमा हुन्छ। तपाईँको हेर्नुहोस्, मिस नेपालमा पनि सर्टेन कुराहरूको इन्भल्भमेन्ट हुन्छ। किन हुन्छ भने अब हामीले एउटा लेभलमा it is an investment for us also, र उहाँको लागि पनि राम्रो हो। त्यो भइसकेपछि कुनै पनि संस्थाले कुनै पनि प्रोग्राम गर्दा उसले एउटा डिजाइन गर्न सक्छ कि एउटा प्रोग्रामलाई मैले यति हाइप गरेँ भने त्यसबाट पनि मैले अगाडि बढाउन सक्छु, अरू एक्टिभिटिजहरूलाई मैले यसमा एड अन गर्न सक्छु भनेर एउटा डिजाइन गरेको हुन्छ। यो संसारभरि हुन्छ। अहिले जस्तो नेपाली तेरिया मगरले अहिले पहिला पनि जितिन् त्यो बेलामा, र अहिले पनि जितिन्, उनले झलक दिखला जिते। पहिला उनले अर्को program dance India dance होइन, DID little champ जितेकी छिन्। भनेपछि उनलाई हामीले यदि ल्याउने हो भने हामीले त्यो च्यानलसँग पर्मिसन लिएर हामीले ल्याउनु पर्ने हुन्छ। यो संसारभरि चलेको नियम नै हो र त्यही स्ट्यान्डर्ड नियम हामीले पनि फलो गर्छौँ। Thank you.
भनेर सेलेक्ट गर्छौँ। उसले पाउने गोल्डन टिकट चाहिँ यो
त्यो यहाँहरूले कसैले लिएर जानुभयो पनि हुन्छ होला सायद।
यो पाउने मान्छे थिएटर राउन्डसम्म चाहिँ आउन सक्छ। थिएटर राउन्ड पछि चाहिँ अर्को एउटा सेलेक्सन हुन्छ, त्यसको लागि थिएटर राउन्डसम्म जस्तो के अरे सुन्नुहुन्छ नि तपाईँ मुम्बई आउन सक्नुहुन्छ भने दिने चाहिँ यो हो। त्यो हामी त्यो चाहिँ भन्दैनौँ, हामी काठमाडौँ आउन सक्नुहुन्छ, हामी नेक्स्ट राउन्डको लागि आउन सक्नुहुन्छ भन्छौँ।
तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
त्यो उत्कृष्ट लागेकाहरूलाई ट्रफी नै दिने एउटा चलन आएको छ नि, तपाईँहरूले त्यो दिन्छ?
त्यो उहाँले अहिले नयाँ स्टार्ट गर्नुभयो, त्यो हामीले चाहिँ स्टार्ट गरेको छैन। हामी गोल्डन टिकटमा मात्रै छौँ अहिले।
सो फ्रम हाम्रो यहाँ उपस्थित हाम्रो मिडिया फ्रेन्ड्सहरूमा यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने like you guys also can join.
गीत गाउने, गीत गाउने।
त्यो अलि फेसिलिटी हामी दिन्छौँ, लाइभ लामो
16 वर्षदेखि 30 वर्ष छ भने।
म परेन है, 22 मात्रै हो।
नेटवर्कका chairman captain Rameshwar Thapa sir, मञ्चमा आसीन हाम्रा जजेसहरू, विभिन्न सञ्चार मिडियाबाट आउनुभएका हाम्रा पत्रकार साथीहरू तथा मेरा सहपाठी साथीहरू, मेरा कलिग्सहरू सबैजनालाई यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ यो एउटा अलिक फरक किसिमको सो गरौँ भन्ने सोच जब हामी टेलिभिजन सुरु गर्न थालेका थियौँ, हाम्रो एउटा सोचमा एउटा नयाँ केही गरौँ भन्ने भावनाबाट त्यसपछि हामीले धेरै ट्राई गऱ्यौँ र एउटा हेऱ्यौँ कि संसारमा कसरी यो टेलिभिजनको इभोल्युसन भएको छ र कसरी अडियन्सहरूलाई टेलिभिजनहरूले अट्र्याक्ट गरेको छ भनेर हेर्दा हामीले दुईवटा कुरा पत्ता लगाएका थियौँ। एउटा सबभन्दा बढी अट्र्याक्सन हुने मध्ये एउटा गेम थियो, जसमा मैले विभिन्न ठाउँमा भनेको छु, फुटबल जुन संसारमा सबभन्दा बढी चल्थ्यो। त्यसपछि अर्को भनेको रियालिटी सोजमा त्योमा सबभन्दा बढी चलेको भनेको आइडल थियो। 2001बाट सुरु भएर धेरै देशहरूमा विभिन्न सिरिजहरूमा थियो र त्यसलाई नेपालमा ल्याउँ भन्ने एउटा सोच थियो। त्यो सोच सोच्दा सोच्दै कुरा गर्दा गर्दै आज यो ठाउँमा आइपुग्यो जहाँ हामी तपाईँलाई यो गर्न लाग्यौँ, यो डेटमा सुरु हुन लागेको छ, हामी यसरी अडिसन गर्दैछौँ भन्ने कुरा यहाँहरू सबैलाई भन्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। We are very pleased to announce this. र यसमा तपाईँहरू सबैजनाको सहयोग, साथ र यस्तो किसिमको प्रोग्राम नेपालमा आउन थाल्यो भने सायद नेपालका विभिन्न टेलिभिजनहरूमा पनि दर्शकहरूले खोजे अनुसारको, उनीहरूले रोजे अनुसारको प्रोग्रामहरू हामीले ल्याउन सकिन्छ होला। हाम्रो टेलिभिजन मात्रै होइन, अरू टेलिभिजनले पनि धेरै कोसिसहरू गर्लान्, किनभने यसमा एउटा माइलस्टोनै भन्नुपर्छ। हामीले इन्टरनेसनल फ्रेन्चाइज ल्याउने कोसिस गऱ्यौँ, अरू साथीहरूले पनि सुरु गर्नुहोला, अरू इन्टरनेसनल फ्रेन्चाइज पनि हामी ट्राई गर्दैछौँ। यदि सबैले गर्दा सायद नेपाली टेलिभिजनको रिच राम्रो होला र अगाडि बढ्न सकेला र धेरैभन्दा धेरै दर्शकलाई हामीले पनि अट्र्याक्सन गर्न सकेला भन्ने सोचमा हो। यही अनुसार हामी आज यो प्रेस मिटमा जम्मा भएका छौँ। तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ, यसमा आइदिनु भयो र हाम्रो प्रोग्राममा सरिक हुनुभयो। अब यसको बारेमा अगाडि बढ्नुभन्दा अगाडि यसमा यो प्रोग्रामका सर्टेन एभीहरू छन् र यसको बारेमा अलि डिटेलमा हामीले एउटा अडियो भिडियो प्रेजेन्टेसन तयार पारेका छौँ। त्यो प्रेजेन्टेसन हेरौँ, त्यसपछि मैले तपाईँहरूलाई भन्नुपर्ने यहाँ सकिन्छ र अडियो भिडियोबाट हामीले अरू कुराहरू भन्नेछौँ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। रमेशजी, अडियो भिडियो सुरु गरिदिनुहोस् न र म यहाँबाट बिदा हुन्छु। Thank you.
55औँ राष्ट्र हो जसले सुरु गर्दैछ भनेपछि विश्वमा 54 देशमा आइरहेको थियो, अहिले हामीले स्टार्ट गरेपछि 55 पुगिसक्यो। यसले पनि क्लियर गरिसक्यो कि कतिको पपुलर छ भनेर। यो सँगसँगै अब म चाहिँ अब सायद अघि सरले पनि धेरै कुरा भनिसक्नु भएको छ र हाम्रो प्रोजेक्ट हेड सुरेश पौडेलजी हुनुहुन्छ, उहाँले पनि धेरै कुरा अघि त्यहाँ क्लियर गरिसक्नु भयो जजको बारेमा। धेरै बोलिरहनुभन्दा केही जिज्ञासा छ भने सायद त्यसकै जवाब दिनु जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि जसमा एन्ट्री पोइन्ट र एक्जिट अलग्गै हुनुपर्छ आइडल गर्नको लागि पनि। इभन हामीले फर्स्ट टाइम स्कुल घोषणा गरेको होइन, हामीले धेरै खोज्दै जाँदाखेरि र युकेमा त्यसको पिक्चर पठाउँदा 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 जति स्कुलहरू पठाइयो त्यो स्कुलको लोकेसन चाहिँ म्याच भएको थियो। उहाँले चाहिँ यो लोकेसनहरू चाहिँ ठिक छ हाम्रो अडिसन गर्नुको लागि भन्नुभएको भएर कोइन्सिडेन्सली धेरै जसो स्कुल पऱ्यो। हामीले स्कुल त्यसरी डिस्टर्ब गर्नु खोजेको चाहिँ होइन। फेरि स्कुल डिस्टर्ब हुने कुरा त सायद त्यो स्कुलको हामीले उहाँसँग प्रपोजल राखेको हो, एक्सेप्ट गर्नु त उहाँको प्रिन्सिपलहरू उहाँको टिचरहरू नै हो, सायद त्यो कुरा त उहाँले सोच्नु भएको हो हामीले भन्दा।
एक दिन छुट्टी दिनु पर्ला होइन? But Haiti.
धन्यवाद शिवजी। कस्तो अधार भइसकेको छ मलाई चिया त टक्कै सलाह पनि होला। सबैलाई धन्यवाद। तपाईँहरू वास्तवमा नेपाल आइडल यो अन्नपूर्ण मिडिया नेटवर्क को AP1 टेलिभिजनले यो प्रोग्राम गर्दैछ। साँच्चै भन्नुपर्दा लुकेको प्रतिभा, राष्ट्रभरि छरिएर रहेको प्रतिभालाई एक हिसाबले उहाँहरूलाई स्टेजमा ल्याएर राम्रो गीत गाउन सक्ने बनाउनलाई अथवा उहाँको प्रतिभालाई पहिचान गराउने काममा AP1 लागेको छ। योभन्दा पहिला तपाईँहरूसँग धैर्यता छ भने त अलिकति अन्नपूर्ण मिडिया नेटवर्कको बारेमा के के गर्दैछ अन्नपूर्ण मिडिया नेटवर्कले, किन कसरी यसरी नेपाल आइडल र यो टाइपको कामहरू गर्न खोजिरहेछ भन्ने कुरो तपाईँहरूलाई अलि सुनाउन पाए मलाई पनि अलिकति आनन्द लाग्थ्यो। अब चिया चाहिँ बरु एकछिनपछि बरु फेरि तताउँला, अन्यथा नमान्नुहोस्। साँच्चै भन्ने हो भने अन्नपूर्ण मिडिया नेटवर्कले अहिले नेपाल र नेपालीको लागि जुन किसिमको एउटा सूचना, सही सूचना र समय सापेक्ष रूपमा सन्देह र सूचना प्रवाह गर्दै आएको छ। यसै सिलसिलामा यो कम्प्लिट मिडियाको हक, मिडिया हाउसको हक रूपमा इस्टाब्लिस भएको छ। यसको रेडियो नेपाल अध्यायमा नै हामीले च्यानल विस्तार गरिसकेका छौँ र त्यो सँगसँगै एपी टेलिभिजन पनि हामीले सुरु गरिराखेका छौँ। यो किन भयो भन्नुपर्दाखेरि म तपाईँलाई सानो यसको पछाडिको ब्याकग्राउन्ड भन्न चाहन्छु। म पेसाले हेलिकप्टर पाइलट हुँ। मैले नेपाल तपाईँहरूभन्दा पनि अलिकति बढी देखाएको छु। कुन अर्थमा भने सायद नेपालको 75 जिल्लामा र धेरैजसो ठाउँमा म पुगेको म दाबी गर्छु। र जतिखेर पुग्दाखेरि त्यो चाहिँ कस्तो भने आजको दिनमा नि मैले कसैले चाहिँ फलानु जिल्ला भन्यो भने, फलानु गाविस भन्यो भने म सायद गाउँ फलानु हो भनेर सोध्ने अवस्थामा छु। यो मैले एउटा चाहिँ नि त्यस्तै अवस्था पर्यो। देशले साँच्चै नै सङ्क्रमण, साँच्चै नै एउटा ठुलो लडाइँ भनौँ, एउटा क्षेत्र के अरे बेहोर्नु पर्यो। त्यो लडाइँ मेरो लागि देश भ्रमणको एउटा अध्याय पनि बन्यो। हरेक ठाउँमा म जाँदाखेरि त्यहाँ धेरै स्कुलका बच्चा बच्चीहरू र मान्छेहरू, त्यहाँका चाहिँ नि अधवैँसे बच्चा बुढा सबै मान्छेहरूसँग भेट हुन्थ्यो। भेट हुँदाखेरि उहाँहरूले आफ्नो किसिमबाट गीतहरू गाउनु खोज्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, कुराहरू गर्नुहुन्थ्यो। तर त्यतिखेरको गीत त्यतिखेरको समय सापेक्ष रूपमा जस्तो क्रान्तिकारी गीतहरू हुन्थे, कतिपय उहाँहरूले चाहिँ नि आफै चाहेर पनि अरू गीतहरू गाउन सक्दैनथे, सक्नुहुन्न थियो। त्यो अवस्था साँच्चै नै अबको दिनमा क्रस भइसकेको अवस्था छ, त्यो अवस्था सिद्धिसकेको अवस्था छ। अब त्यो प्रतिभा र त्यो किसिमको लुकेको प्रतिभा यहाँ आएर नेपाल आइडलले पक्कै पनि त्यो एउटा खोजी गर्नेछ र सबैलाई चाहिँ नि स्टेजमा ल्याउनेछ। यसै सिलसिलामा हामीले हरेक देशका हरेक क्षेत्रमा हामीले चाहिँ नि प्रोग्राम राखेका छौँ, अडिसन राखेका छौँ। अब हाम्रो जजेसहरू पनि अहिलेको छापामा हेर्नु पर्दाखेरि नेपालको सर्वोच्च अदालतको र ले न्याय परिषदले गरेका जजहरू डिस्प्युटेड छन्, जहिले पनि पत्रिकामा आइ नै रहन्छ। हाम्रा जजहरू डिस्प्युटेड छैनन्, उहाँहरू हाइली कन्स्ट्रक्टिभ र क्रिएटिभ फेनोमेनामा हुनुहुन्छ। उहाँहरू डिस्प्युटेड हुनुहुन्न, डिबेटेबल हुनुहुन्न। तपाईँहरूले कुनै पनि प्रतिभाले दिएको प्रतिभालाई पक्कै पनि सही रूपमा इज्जत गरेर एउटा उहाँको पर्फर्मेन्सलाई एउटा लेभलमा नाप्न सक्नुहुन्छ। र निकट भविष्यमा हामीले कुनै पनि एउटा राम्रो पर्फर्मरलाई पक्कै पनि एवार्ड गर्नेछौँ। त्यो हामीलाई गौरव हुनेछ र साँच्चै भने यो ठुलो क्रान्ति पनि हो। र यसै सिलसिलामा म यो नेपाल आइडलको अब भोलि पर्सिबाट देशव्यापी भ्रमणमा निक्लिने टिमलाई शुभकामना दिन चाहन्छु। र जसरी सबै मिडियाका पत्रकार साथीहरू जसरी आउनुभयो र जिज्ञासा राख्नुभयो, यहाँ आएर यहाँ सबै कुराहरू सुन्नुभयो र चाहिँ नि यहाँ जुन किसिमको यहाँहरूले उत्साह जगाउने काम गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरा सहकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। ल अब चाहिँ चिया खान्छु, धन्यवाद।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।